हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। अनि हामी चाहिँ खाना खाएर आज हस्पिटल जानु लागेको, मम्मीलाई हस्पिटल लाँदैछु औषधि ल्याउनुको लागि। अनि भाइहरू चाहिँ स्कुल गयो, गुन्नु पनि भिडियो हेर्दै गर्नु होला है त सबैजनाले। यहाँ मम्मी पनि रेडी भइसक्नुभयो। नमस्ते भन्नु सबैजनालाई।
नमस्ते सबैजनालाई नमस्ते। आज उता हस्पिटल जानु लागेको।
त्यति हो, ले हिँड्नु। मम्मीलाई चाहिँ मैले नयाँ लुगा लगाइदिएको है त, ठिक्क हुने रहेछ हौ। लाग्यो। अब हामी चाहिँ यहाँ पर चोकमा गएर गाडीमा चढेर जानुपर्ने हुन्छ। एकदम चिसो छ है। हामी चाहिँ खासमा अघि नै जानुपर्ने, आज लगभग ढिलो भइसक्यो, किनभने उहाँ लाइन पर्खिनुपर्छ नि त। फेरि भाइ बहिनी स्कुल पठाउँदा खाना दिँदा ढिलो भइहाल्यो। म चाहिँ यहाँ एटिएममा आएको छु, यहाँ पैसा निकाल्नु पर्ने छ अलिकति। ल हामीले चाहिँ अब गाडी पर्खिँदैछौँ यहाँ बसेर है। अब एकछिन टाइम लाग्छ होला आउनलाई। ल हामी चाहिँ गाडी चढ्यौँ। कालो न कालो देखिँदो रहेछ। ल हामी चाहिँ यहाँ रत्न पार्कमा झऱ्यौँ। अब यहाँबाट फेरि अर्को गाडीमा जानुपर्ने हुन्छ। हामी चाहिँ आधी घन्टै लाग्छ यहाँ आइपुग्नलाई पनि हामीलाई त गाडीबाट। अब यहाँ गाडी हेर्दै हेर्दै जाँदैछु म चाहिँ यहाँ पर। छिटो आउनु न। ल हामी चाहिँ आइपुग्यो लगनखेल। मम्मी छिटो आउनु नि, मम्मी हराइजानु हुँदैछ। अब हामी हस्पिटल पस्नुपर्ने हुन्छ। लगनखेलको बजारहरू। हजुर कस्तो खालको हस्पिटल पछि हामी चाहिँ अब ल हामी चाहिँ यहाँ भित्र सकेर पनि यहाँ मम्मीको औषधि ल्यायौँ। अनि अब एउटा बाहिर किन्नु बाँकी छ। अब हामी जाँदैछौँ फेरि बाहिर औषधि किन्नलाई। औषधि लगेर जानुपर्ने हुन्छ नि त। हामी चाहिँ यहाँबाट यहाँ मासतिर जाँदैछौँ औषधि किन्नको लागि। खानु पऱ्यो नि। सिक्का सुई लागि हिँड्नु हुँदैछ आफ्नै तालमा। हामी यहाँ औषधि लिने ठाउँमा पसेको छौँ है। अच्छा हाम्रो मम्मीको हजुर पहिला अनि यस्तो खाँदैन, यस्तो खाएको हो
हँ? पहिला खाएको हो।
यस्तो। हामीले चाहिँ किनिसक्यौँ है औषधि। अब चाहिँ हामी यहाँ पारिस जानुपर्ने हुन्छ अब गाडीबाट। ल हामी चाहिँ अब गाडीमा चढ्यौँ है। औषधि बोक्यो, औषधि बोकेर लाग्यो। ल अब हामी लाग्यो घरतिर। ल अहिले चाहिँ हामी गाडीबाट झरिसक्यौँ अनि रुम जाँदैछु। मम्मी चाहिँ अगाडि जानुहुँदैछ, म चाहिँ यहाँ पर सुन्तला किन्नु पसेको थिएँ। मलाई छोडेर सुई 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 पर पुगिसक्नुभयो मम्मी त। स्कुलदेखि आइसकेको भाइ कति लाग्यो?
अँ अनि
फोहोर कस्तो फोहोर बिर्सेछ नि, बिहान गाडी नै गयो। फोहोर आज ननिकाल, बिहान निकाल्नु पऱ्यो भन्दै थिएँ।
मैले अहिले चाबी खोजेको भेटिनँ।
ल आइपुग्यौँ हामी चाहिँ हस्पिटलदेखि। भाइ पनि स्कुलदेखि आइसकेछ। टाउको दुखेर यहाँ एकपल्ट आज फोहोर ननिकाली बिहान निकालेर राख्नु पऱ्यो भनेको बिर्स्यो क्या, गयो गाडी नै। हाम्रो त फोहोर आँखामा ननिकाली। ल लुगा पनि फेरिसक्यो। अनि यहाँ मैले चाहिँ सुन्तला ल्याएको छु। ए सुन्तला खाने अब घाममा बसेर। यो मम्मीको कार्ड, यहाँ चाहिँ सुन्तला चाहिँ औषधिहरू यता सुन्तला, मम्मीको औषधि यहाँ एक भारी छ।
1:30 बजी।
सुन्तला खानु
4-5।
अलिकति बस्नु, अहिले यता कालो आयो। अनि अझै मम्मी औषधि खाँदिनँ भन्छ।
होस् न भन्छ त
कसले?
मम्मी। किताब पढ्ने भयो, कति लगाउनु भयो
मम्मीले औषधि खानु मान्दैन अनि यहाँ कराउँदै। एक वर्षसम्म, ए एक वर्ष अरे 2 वर्षसम्म खानुपर्छ अरे, 25 महिनासम्म, 2-3 वर्ष। एक वर्ष पनि भएको छैन खान थालेको।
के
के भगवान्,
कहाँ इङ्ग्लिस पास गर्न सकिने त? इङ्ग्लिस भनेको
पढ्नुपर्छ नि, पास भइहाल्छ नि।
खोइ त क्वेसन छैन।
पास त भयो होला इङ्ग्लिसमा।
पास गरेको होला।
6-7 आयो होला। 10मा पास।
खै यो गुलियो पनि छैन, अम्लो पनि छैन, कस्तो खालको सुन्तला हो
यो सन्तला खाएको कसरी राखेको र?
है? हाम्रोमा जस्तो कहाँ उताको जस्तो हुन्छ त,
कहाँ अहिले?
त्यो औषधिहरू के के लगाएको हुन्छ क्या। ल बिन्ता राई चाहिँ अहिले स्कुलदेखि आइसक्यो है।
हजुर।
अब के गर्ने? एक्सर्साइज हो, नाच न बरु।
लेखक हामी केटाकेटी कुहिरो भित्र
अनि खोइ खुट्टा पनि चल्दैन, जिउ पनि चल्दैन।
यसो न फर्स्टबाट भन्छु ल। यो पनि लेखक हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीले चरौटी दिन्छ, पढ्नु लेख्नु सिकिन्छ। लेखक हामी केटाकेटी कुहिरो भित्र स्कुल छ, चौरीले चरौटी दिन्छ, पढ्नु लेख्नु मुस्किन्छ। कुहिरोमा लेखेको अक्षर त एकछिनमा बिल्लै झै जान्छ। कुहिरोमा लेखेको अक्षर त एकछिनमा बिल्लै झै जान्छ। अनि त्यति नै मलाई आएन।
त्यति नै भिडियो सक्दैन।
आज।
भिडियो चाहिँ यति नै हो।
सबैजनालाई बाई बाई।
सबैजनालाई बाई बाई।
घाम चाहिँ माथि पुगिसक्यो।